नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई हिमालयन हाइड्रोपावर लिमिटेड कम्पनी, जसले असारको 15 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको थियो र त्यस कम्पनीको आइपिओमा आज अन्तिम दिन रहेको थियो आवेदन दिने र आजसम्म आइपुग्दा कति लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा आवेदन दिए, हामीलाई त्यस कम्पनीको आइपिओ हात पर्ने सम्भावना कस्तो देखियो र पछिल्लो समय आइपिओमा आवेदन दिने लगानीकर्ताहरूको सङ्ख्या चाहिँ घट्दै गइरहेको छ। जब मार्केट डाउन ट्रेन्डमा गएको छ हैन, त्यसपछि चाहिँ लगानीकर्ताहरू पनि केही घटेका छन्। करिब 10 लाख लगानीकर्ता चाहिँ घटिसकेका छन्। जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओमा चाहिँ अहिलेसम्म सबैभन्दा धेरै लगानीकर्ताहरूले आवेदन दिएका थिए। 25 लाखभन्दा बढी लगानीकर्ताहरूको आवेदन परेको थियो त्यस कम्पनीको आइपिओमा। र अहिलेको यो हिमालयन हाइड्रो पावरमा कति लगानीकर्ताहरूले भरे, के आइपिओ पर्ने सम्भावना बढेकै हो त लगायतका विषयवस्तुहरूको बारेमा चर्चा गर्नेछौँ र कहिलेसम्म आइपिओको बाँडफाँड होला र यदि आइपिओ पर्यो भने हामीले यसबाट चाहिँ कस्तो रिटर्न चाहिँ प्राप्त गर्न सकिएला त भन्ने विषयमा पनि सम्पूर्ण जानकारी आज हजुरहरूलाई चाहिँ म यो भिडियोमा दिनेछु। त्यसैले भिडियोलाई कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। हामी हजुरहरूलाई चाहिँ निरन्तर आइपिओ तथा सेयर मार्केट सम्बन्धी जानकारी गराउँदै आइरहेका छौँ, जसमध्ये मार्केट अपडेट साँझमा आउँछ हाम्रो भने आइपिओ जुन कम्पनीले आइपिओ बिक्री खुल्ला गर्छ त्यस कम्पनीको आइपिओ डिटेल एनालाइसिसको भिडियो चाहिँ निरन्तर लिएर आइरहेका छौँ र भोलिदेखि फेरि अर्को एउटा कम्पनीले पनि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्दैछ, त्यस कम्पनीको आइपिओको बारेमा पनि म हजुरहरूलाई भोलि बिहानको भिडियोमा सम्पूर्ण जानकारी दिनेछु। त्यसैले च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। ल, हिमालयन हाइड्रोपावर कम्पनी लिमिटेड अर्थात् एचएचएलले असारको 15 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको थियो र त्यस कम्पनीले निष्कासन तथा बिक्री खुल्ला गरेको आइपिओमा आज आइतबार साँझ 5 बजेसम्म आइपुग्दा 10 गुणाभन्दा बढी आवेदन परेको छ। त्यस कम्पनीले असारको 15 गतेदेखि आज 19 गतेसम्म चाहिँ आइपिओ बिक्री खुल्ला गरेको थियो, जसले प्रति सेयर 100 रुपियाँ अङ्कित दरमा 19,68,250 किता साधारण सेयर अर्थात् आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको थियो। यसले निष्कासन गरेको कुल आइपिओ मध्ये 2 प्रतिशतले हुन आउने अर्थात् 39,365 किता सेयर आफ्ना कम्पनीका कर्मचारीहरूका लागि यसले सुरक्षित गरेको थियो। त्यसैगरी 5 प्रतिशतले हुन आउने अर्थात् 98,413 किता सेयर चाहिँ सामूहिक लगानी कोषहरूका लागि यसले बाँडफाँड गरिसकेको छ भने सामूहिक लगानी कोष र आफ्ना कम्पनीका कर्मचारीहरूका लागि वितरण गरेर बाँकी रहेको 18,30,472 किता सेयर मात्रै हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि चाहिँ यसले बाँडफाँड गर्नेछ। यो कम्पनीले निष्कासन गरेको आइपिओमा मागभन्दा धेरै आवेदन परेको छ। सिडिएस एन्ड क्लियरिङ लिमिटेडका अनुसार आइतबार साँझ 5 बजेसम्मको डाटालाई हेर्ने हो भने 16,26,430 जना आवेदकहरूले यस कम्पनीको आइपिओमा आवेदन दिएका छन् र 16,26,430 जना आवेदकबाट 1 अर्ब 84 करोड 19 लाख 98 हजार रुपियाँ बराबरको 1,84,19,980 किता सेयर खरिदको लागि माग भएको छ। अब योभन्दा पहिला चाहिँ 25-26 लाखसम्म पनि आइपिओमा आवेदन दिने लगानीकर्ताहरू थिए, तर यो कम्पनीको आइपिओमा भने आइपिओमा आवेदन दिने लगानीकर्ताहरूको सङ्ख्या घटेको छ। तर लगानीकर्ताहरूको सङ्ख्या घटे पनि हामीलाई चाहिँ आइपिओ पर्ने सम्भावना भने उत्तिकै नै मुस्किल देखिएको छ। र 16,26,430 जना आवेदक, जसमध्ये अब भाग्यमानी केही लगानीकर्ताहरूले मात्रै सेयर हात पार्न सफल हुनेछन् र अन्य लगानीकर्ताहरूको हात चाहिँ खाली रहनेछ। 1 अर्ब 84 करोड 19 लाख 98 हजार रुपियाँ बराबरको चाहिँ सेयर खरिदको लागि माग परेको छ, जस अन्तर्गत 1,84,19,980 किता सेयर चाहिँ खरिदको लागि माग परेको छ। तर जम्मा कम्पनीले चाहिँ आइपिओ कतिको निकालेको छ भने 19,68,250 किता। त्यसमध्ये पनि कम्पनीका कर्मचारी सामूहिक लगानी कोषलाई बाँडफाँड गरेर जम्मा 18,30,472 किता मात्रै चाहिँ बाँडफाँड हुनेछ। र यस अर्थमा हामीले सजिलैसँग के बुझ्न सकिन्छ कि आइपिओ यो कम्पनीको पनि हामीलाई पर्ने सम्भावना एकदमै न्यून रहेको छ र यस कम्पनीको आइपिओमा मागभन्दा धेरै आवेदन परेको हुनाले यस कम्पनीको आइपिओको बाँडफाँड पनि धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार नै गोला प्रथाद्वारा हुने भएको छ। गोला प्रथाद्वारा आइपिओ बाँडफाँड गर्दा न्यूनतम 10 किताको दरले सेयर वितरण हुन्छ र त्यसअनुसार चाहिँ भाग्यमानी 1,83,047 जना लगानीकर्ताहरूले मात्रै यस कम्पनीको सेयर 10-10 किताको दरले चाहिँ हात पार्न सफल हुनुहुनेछ भने अन्य सबै लगानीकर्ताहरूको भने यस कम्पनीको आइपिओमा पनि हात खाली रहने भएको छ। अब यो एउटा हाइड्रोपावर कम्पनी हो। यसको बारेमा डिटेल एनालाइसिसको भिडियो मैले पहिले नै गराइसकेको छु। धेरै कुरा बुझ्नको लागि हजुरहरू त्यो भिडियोमा चाहिँ जान सक्नुहुनेछ। माथि आई बटनमा पनि राखिदिनेछु र हजुरहरू चाहिँ सोझै मेरो च्यानल भिजिट गरेर पनि हेर्न सक्नुहुनेछ। अब यो एउटा हाइड्रोपावर कम्पनी हो जसको वित्तीय अवस्था हामीले हेर्ने हो भने त्यति राम्रो चाहिँ देखिँदैन र यसले लगानीकर्ताहरूलाई राम्रो बोनस सेयर वितरण गर्न सक्ने क्षमता पनि छैन, किनकि अलरेडी यसको प्रति सेयर नेटवर्थ 100 भन्दा तल रहेको छ र 100 भन्दा तल रहेको हाइड्रोपावर कम्पनीलाई राइट सेयर निष्कासन गर्नको लागि पनि एकदमै मुस्किल हुने गर्दछ र यसको प्रति सेयर नेटवर्थ 100 भन्दा तल छ, अर्निङ पर सेयर माइनसमा देखिएको छ र आगामी केही आर्थिक वर्षसम्म यसले चाहिँ प्रफिट कमाउने लक्ष्य राखे पनि राम्रो प्रफिट कमाउँछ जस्तो चाहिँ म आफूलाई लागेको छैन। यसले यी अहिले चलिआएकै आर्थिक वर्षमा चाहिँ प्रफिटमा जाने भनेर त यसले घोषणा पत्रमा चाहिँ बताएको छ, तर यसले बताए अनुसार चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। यदि त्यस्तो भयो भने चाहिँ जादु नै गरे जस्तो चाहिँ हुनेछ, किनकि कम्पनीको घाटा चाहिँ एकदमै धेरै देखिएको छ र त्यस अन्तर्गत चाहिँ हामीले बुझ्न सकिन्छ कि अब अलिकति रिस्क छ यो कम्पनीमा। आइपिओमा पनि कम्पनीमा रिस्क हुन्छ, तर अब अहिले आइपिओमा लगानीकर्ताहरूको आकर्षण बढेको हुनाले, सेयर बजारमै पनि धेरै लगानीकर्ताहरूको आकर्षण बढेको हुनाले, धेरैजनाको चाहिँ पहुँचमा पुगेको हुनाले सामान्यतया हामीले आइपिओ प्राप्त गऱ्यौँ भने त्यसको वित्तीय अवस्था जस्तोसुकै भए पनि त्यसलाई चाहिँ हामीले राम्रै मूल्यमा बेच्न पाइने व्यवस्था चाहिँ भएको छ। अब यो कम्पनीको आइपिओ पनि त्यस्तो राम्रो छैन। हामीले यदि पारिहाल्यौँ भने दीर्घकालीन अवधिसम्म अथवा लङ टर्मको लागि यस कम्पनीको आइपिओलाई राख्नुभन्दा हामीले सर्ट टर्ममा यसलाई बेचेर अर्को कुनै कम्पनीमा लगानी गर्दा चाहिँ त्यताबाट अझ राम्रो, छिटो र कम जोखिममा चाहिँ हामीले प्रफिट कमाउन सकिन्थ्यो। त्यसैले यदि हजुरहरूलाई परिहाल्यो भने यसलाई चाहिँ राम्रोसँग कारोबार हुन थालेपछि, अब चाहिँ मार्केट प्राइस यसको बढ्दैन भन्ने लागेपछि चाहिँ हजुरहरूले तत्काल यसलाई बेचेर अर्को राम्रो कम्पनीमा चाहिँ सार्न सक्नुहुन्छ आफ्नो लगानीलाई। र अब वित्तीय अवस्था जे जस्तो भए पनि थोरै किता रहेको हुनाले अब 100 भन्दा तलै त आइपिओको मूल्य नआउला यसको पनि हैन। ओपनिङ रेन्जको बारेमा मैले आइपिओ एनालाइसिसको भिडियोमा बताइसकेको छु, त्यो भिडियो हेर्नुहोला। र अब 100 भन्दा कममा त नआउला। हामीले अब यस कम्पनीको सेयरबाट सर्ट टर्ममा 100 रुपियाँमा किनेको सेयरलाई 300, 400सम्म, 350सम्म, 400सम्म चाहिँ बेच्न पाइयो भने हामीले बेच्दा पनि हुन्छ है त। कन्डिसन हेरेर त्योभन्दा बढी मूल्य पार्न सकिने अवस्था छ भने बढी मूल्य पार्ने, होइन भने चाहिँ सस्तैमा भए पनि हामीले चाहिँ बेच्नुपर्ने हुन्छ। र त्यसै गरी अब यस कम्पनीको आइपिओको बाँडफाँड कहिले होला भनेर चाहिँ दिन प्रतिदिन साथीहरूले अब प्रश्न गर्नुहुन्छ। बल्ल आजसम्म आइपिओमा आवेदन दिने मिति रहेको थियो। अब भोलिदेखि अथवा पर्सिदेखि चाहिँ यसको आइपिओको डाटा भेरिफिकेसनको काम चल्छ। एक दुई दिनसम्म डाटा भेरिफाई गर्नकै लागि एकदमै काम हुने गर्दछ र डाटा भेरिफाई भइसकेपछि हैन र त्यसले चाहिँ प्री अलटमेन्टको काम गर्नेछ र प्री अलटमेन्ट सम्पन्न भइसकेपछि आइपिओ रिजल्टको लागि धितोपत्र बोर्डसँग चाहिँ अनुमति माग्नुपर्ने हुन्छ र धितोपत्र बोर्डले अनुमति दिइसके पछाडि चाहिँ लगत्तै आइपिओ चाहिँ बाँडफाँड हुनेछ। जहाँसम्म अब राम्रो तरिकाले काम गरेको खण्डमा चाहिँ अब यो हप्ताको त बल्ल आज आइतबार भएको छ र आगामी हप्ता चाहिँ यसको आइपिओको बाँडफाँड चाहिँ हुनेछ र ढिलोमा भयो भने पनि त्यही आगामी हप्ताको चाहिँ अन्तिम दिनसम्म अर्थात् 30-31सम्म चाहिँ आइपिओको रिजल्ट चाहिँ आउनेछ। तर मेरो अनुमानमा चाहिँ यदि राम्रोसँग छिटै नै काम भएको खण्डमा चाहिँ त्यति धेरै टाइम पनि लाग्दैन। र अब यसको आइपिओ बाँडफाँड तथा अन्य कम्पनीको आइपिओ सम्बन्धी अपडेटको लागि चाहिँ मैले हजुरहरूलाई निरन्तर जानकारी गराउँदै जानेछु। त्यसको लागि चाहिँ हामीसँग जोडिरहनुहोला। आजको लागि यो भिडियोलाई चाहिँ यति नै गरौँ। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। धन्यवाद।